हेलो साथीहरू, आज हामीहरू लोकसेवामा बारम्बार सोधिने संविधान सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहुने अपेक्षा समेत राखिएको छ। साथसाथै यस भिडियोबाट तपाईँहरूको जुन पनि तहको तपाईँ तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई लोकसेवामा यस्ता ज्ञानहरू जान्न एकदमै आवश्यक रहेको छ। नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो, कसरी भयो, यसमा के के चाहिँ परिवर्तन भएका छन्, त्यसको बारेमा पहिला हामी बुझौँ। व्यवस्थापिका संसदको 2072 माघ 9 मा बसेको बैठकले संविधानको पहिलो संशोधन विधेयक पारित गरेको थियो। पहिलो संशोधनले संविधानको धारा 42 मा रहेको सामाजिक न्यायको हक शीर्षक अन्तर्गत रहेको आर्थिक, सामाजिक, शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने व्यवस्था गरेको छ। यसअघि समावेशी सिद्धान्त मात्र कायम थियो, अहिले भने त्यसमा समानुपातिक शब्दावली चाहिँ थप भएको छ। त्यस्तै धारा 84 को उपधारा 1 को खण्ड क मा यसअघि कायम गरिएको नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 वटा निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य प्रतिनिधि सभामा रहने व्यवस्था गरेको थियो। अब त्यसलाई संशोधन गरी जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानी सङ्घीय कानुन बमोजिम प्रदेशमा निर्वाचन क्षेत्र निर्धारण गरिने र प्रदेशभित्र रहेका प्रत्येक जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहने व्यवस्था गरिएको छ। धारा 286 को उपधारा 5 मा गरिएको व्यवस्थामा पनि जनसङ्ख्यालाई पहिलो र भूगोललाई दोस्रो आधार मानी निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था संशोधन मार्फत गरिएको छ। यसअघिको व्यवस्थामा भूगोल, जनसङ्ख्या र सदस्य सङ्ख्या बीचको अनुपातलाई आधार मानी निर्धारण गर्ने व्यवस्था थियो। अब हामीले मुख्य कुरा बुझौँ। नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू अथवा महत्त्वपूर्ण बारम्बार दोहोऱ्याइएको प्रश्न उत्तरहरू। पहिलो प्रश्न रहेको छ, नेपाली जनताको लामो सपना र आकांक्षा पश्चात नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी भयो? उत्तर रहेको छ विक्रम सम्वत 2072 आश्विन 3 गते। अर्को प्रश्न, नेपालको संविधान 2072 को विधेयक संविधान सभाको 2/3 बहुमतबाट कहिले पारित भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2072 भाद्र 30 गते। संविधानका पक्षमा भने 507 मत र विपक्षमा चाहिँ 25 मत र 57 सभासद प्रक्रिया बाहिर थिएन। संविधान सभाबाट 30 भाद्र 2072 मा पारित संविधानको विधेयकमा सभासदद्वारा हस्ताक्षर कहिले गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2072 अश्विन 1 गते। संविधानको मूल प्रतिमा 537 सभा सदस्य हस्ताक्षर भएको थियो। अर्को प्रश्न, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा चार प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति कहिले भएको थियो? उत्तर रहेको छ विक्रम सम्वत 2072 जेठ 25 गते। अर्को प्रश्न, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? उत्तर रहेको छ सातौँ। त्यसैगरी नेपालको संविधान 2072 ले असंशोधनीय भनी उल्लेख गरेका विषय कति छन्? चारवटा। कुन कुन त? नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता। है, के हुन् त? चारवटा मुख्य विषयहरू उल्लेख गरिएको छन्। कुन संविधानपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन पुगेको छ? उत्तर रहेको छ नेपालको संविधान 2072। अर्को प्रश्न, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? यो प्रश्न चाहिँ बारम्बार सोधेको छ, टिपोट गर्नुहोला। नेपालको संविधानमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? उत्तर रहेको छ नेपाली जनतामा। अर्को प्रश्न, नेपालको संविधान अनुसार बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनी कुन धारामा परिभाषित गरिएको छ? उत्तर रहेको छ धारा 3 मा। अर्को प्रश्न, नेपालको संविधान अनुसार नेपाल कस्तो राज्यका रूपमा परिभाषित छ? उत्तर रहेको छ स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य। कतिमा त? धारा 4 मा। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। मनमा केही जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। अर्को प्रश्न, प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण कसले गर्नेछ? उत्तर रहेको छ नेपाल सरकार। अर्को प्रश्न, प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा कुन कानुन अनुसार वित्तीय समानीकरण अनुदान वितरण गर्नेछ? उत्तर रहेको छ प्रदेश कानुन। अर्को प्रश्न, नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, सम्पूरक अनुदान वा अन्य प्रयोजनका लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था कुन कानुन बमोजिम हुनेछ? उत्तर रहेको छ सङ्घीय कानुन। अर्को प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? उत्तर रहेको छ संविधानको पालन र संरक्षण गर्नु। अर्को प्रश्न, राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुने व्यवस्था संविधानको कुन धारामा रहेको छ? उत्तर रहेको छ धारा 62 को उपधारा 1 मा लेखिएको छ, कुनै प्रदेशमा प्रदेश सभाको निर्वाचन नभएका कारणले मात्र राष्ट्रपतिको निर्वाचन प्रयोजनका लागि निर्वाचक मण्डल गठन गर्न बाधा परेको नमानिने भनी खुलाइएको छ त्यहाँ। अर्को प्रश्न, राष्ट्रपतिको निर्वाचनमा कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न नसकेमा सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेद्वारहरूबीच मतदान हुने र त्यस्तो मतदानमा कुल मतको कति प्रतिशतभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुने व्यवस्था छ? उत्तर रहेको छ 50%। अर्को प्रश्न, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? 5 वर्षको। नेपालको संविधान अनुसार राष्ट्रपति हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था रहेको छ त? 45 वर्ष। वर्तमान संविधान अनुसार कति पटकसम्म राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति राष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन नसक्ने व्यवस्था छ? उत्तर रहेको छ 2 पटक। त्यसैगरी नेपालको संविधानको कुन धारामा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्ने व्यवस्था छ? उत्तर रहेको छ धारा 70 मा। अर्को प्रश्न, राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने छ? उत्तर रहेको छ प्रधान न्यायाधीश समक्ष उपराष्ट्रपतिले राष्ट्रपति समक्ष चाहिँ शपथ ग्रहण लिनुपर्नेछ। त्यसैगरी नेपालको संविधानको कुन भागमा सङ्घीय कार्यपालिका सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर रहेको छ भाग 7 मा। अर्को प्रश्न रहेको छ, नेपालको संविधानको अनुसूची 5 मा के सम्बन्धी व्यवस्था रहेको छ? सङ्घको अधिकार सम्बन्धी। अनुसूची 6 मा प्रदेशको अधिकार, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 मा स्थानीय तहको अधिकार र अनुसूची 9 मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सम्बन्धी व्यवस्था रहेको छ। अर्को प्रश्न, नेपालको संविधान अनुसार सङ्घले आफ्नो अधिकारको प्रयोग कुन कानुन अनुसार गर्ने व्यवस्था छ? उत्तर रहेको छ यो संविधान र सङ्घीय कानुन अनुसार। अर्को प्रश्न, नेपालको संविधानको अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको प्रयोग कुन कानुन अनुसार हुने व्यवस्था छ? उत्तर रहेको छ संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन अनुसार। अर्को प्रश्न, यस संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार कायम हुनेछ? उत्तर रहेको छ सङ्घको अधिकार। अर्को प्रश्न, सङ्घ, प्रदेश र स्थानीय तहले आआफ्नो तहको बजेट बनाउने तथा प्रदेश र स्थानीय तहले बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुने कुरा संविधानको कुन धारामा उल्लेख छ? उत्तर रहेको छ धारा 59 को उपधारा 3 मा। अर्को प्रश्न, वर्तमान संविधान अनुसार वैदेशिक सहायता र ऋण लिने अधिकार कसको हुनेछ? उत्तर रहेको छ नेपाल सरकार। अर्को प्रश्न, सङ्घ, प्रदेश र स्थानीय तहले कर लगाउने र ती स्रोतहरूबाट राजस्व उठाउने सम्बन्धमा के कस्तो व्यवस्था रहेको छ? आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्ने, तर साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउन वा राजस्व उठाउन व्यवस्था नेपाल सरकारले निर्धारण गरेको बमोजिम हुनेछ। अर्को प्रश्न, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिस बमोजिम हुनेछ त? उत्तर रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको। अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ? उत्तर रहेको छ 24 घण्टाभित्र। अर्को प्रश्न, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ भन्ने सूचनाको हक सम्बन्धी व्यवस्था संविधानको कुन धारामा व्यवस्था गरिएको छ? उत्तर रहेको छ धारा 27 मा रहेको छ सूचनाको हक सम्बन्धी। त्यसैगरी अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 31 मा। अर्को प्रश्न, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था छ? धारा 48 मा। अर्को प्रश्न, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने व्यवस्था संविधानको कुन धारामा गरिएको छ? उत्तर रहेको छ धारा 50 को उपधारा 4 मा। अर्को प्रश्न, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने कुरा नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? उत्तर रहेको छ 51 को डमा। अर्को प्रश्न, नेपालको संविधान अनुसार राज्यको दायित्व के हुनेछ? उत्तर रहेको छ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने। अर्को प्रश्न, नेपालको संविधानको भाग 4 मा व्यवस्था गरिएको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी कुनै विषय कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुन अदालतमा प्रश्न उठाउन सकिनेछ? उत्तर रहेको कुनै अदालतमा प्रश्न उठाउन नसकिने। अर्को प्रश्न, नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति रहेको हुनेछ? उत्तर रहेको छ 3। कुन कुन त? सङ्घ, प्रदेश र स्थानीय तह। यो प्रश्न बारम्बार सोधेको छ, टिपोट गर्नुहोला। नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले यस संविधान तथा कानुन बमोजिम गर्ने व्यवस्था नेपाल सरकारको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? उत्तर रहेको छ धारा 56 को उपधारा 2 मा। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा व्यवस्था गरिएको छ? उत्तर रहेको छ अनुसूची 4 मा। अर्को प्रश्न, नेपालको संविधान अनुसार नेपालमा स्थानीय तह अन्तर्गत कुन कुन निकाय पर्दछन्? उत्तर रहेको छ गाउँपालिका, नगरपालिका र जिल्ला सभा। यो तिनटै के त स्थानीय तह अन्तर्गत पर्ने निकायहरू हुन्। साथै भिडियो कस्तो लागेछ आफ्नो जिज्ञासा अवश्य कमेन्ट गर्नुहोला। र अर्को प्रश्न रहेको छ, नेपालमा सरकारी कामकाजको भाषा कुनलाई मानिएको छ? उत्तर रहेको छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा।
नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नै प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था गरिएको छ। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? उत्तर रहेको छ भाग 2 मा के त नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको संविधान अनुसार नेपालमा कस्तो प्रकारको नागरिकता व्यवस्था छ? उत्तर रहेको छ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। अर्को प्रश्न, नेपालको संविधान अनुसार कस्ता व्यक्ति वंशजको आधारमा नेपालीको नागरिक ठहर्ने व्यवस्था छ? उत्तर रहेको छ यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति र कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिलाई चाहिँ के त नेपाल वंशजको आधारमा नागरिकता अथवा वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था छ। अर्को प्रश्न, जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक भएमा निज बालिग भएपछि कुन आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ? उत्तर रहेको छ वंशजको आधारमा। अर्को प्रश्न, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नेपालको नागरिक ठहर्नेछन् त? उत्तर रहेको छ वंशजको आधारमा। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई कुन आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ? उत्तर रहेको छ वंशजको आधारमा। बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? आफ्ना मनमा उठेका केही जिज्ञासा, राय, सुझाव, सल्लाह रहेको छ भने तपाईँहरू निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। साथै भिडियो मन परे लाइक गर्नुहोला। साथसाथै कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू त्यस शीर्षकको नाम कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै त्यसअनुसार भिडियो ल्याउने नै छौँ।